चौबिसे एकता समाज नेपाल र सुन्दरहरैंचा नगरपालिकाको संयुक्त आयोजनामा आज नगर सरसफाई तथा वृक्षारोपण गरेर 46औं विश्व वातावरण दिवस मनाइएको छ। सुन्दरहरैंचा नगरपालिकाका उपमेयर धनमाया तामाङ र प्याप्सन मोरङका अध्यक्ष अर्जुन बस्नेतले संयुक्त रूपमा गमलामा बिरुवा रोपेर कार्यक्रमको उद्घाटन गरेका थिए। वृक्षारोपण पश्चात सुन्दरहरैंचा नगरपालिका वार्ड नम्बर 10 खोर्साने बजारबाट सरसफाई अभियान सुरु गरेर सलकपुर पुगेर समापन गरिएको थियो। उक्त वृक्षारोपण तथा सरसफाई अभियानमा उद्योग वाणिज्य संघका अध्यक्ष नवराज चापागाई, पेप्सन मोरङका अध्यक्ष अर्जुन बस्नेत, चौबिसे एकता समाजका अध्यक्ष पूर्ण प्रसाद ढकाल, बाल प्रतिभा इङ्ग्लिस स्कुलका प्रिन्सिपल गणेश प्रसाद दाहाल लगायत विभिन्न वाडाका वाडा अध्यक्षहरू, संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सरसफाई अभियानमा विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक, कर्मचारी तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। स्वच्छ वायु स्वस्थ जीवन वातावरण जोगाउँ जस्ता नारा लेखिएको पम्पलेट कार्ड बोकेका विद्यार्थीहरूले बजार परिक्रमा गरेका थिए। सो सरसफाई अभियान कार्यक्रममा सिद्धार्थ इङ्ग्लिस स्कुल, बाल प्रतिभा इङ्ग्लिस स्कुल लगायत विभिन्न स्थानीय संघ संस्थाहरूले गमला तथा बिरुवा उपलब्ध गराएका थिए। चौबिसे एकता समाज नेपालका अध्यक्ष पूर्ण प्रसाद ढकालको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन सचिव खगेन्द्र सुवेदीले गरेका थिए।